नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। भोलि विक्रम सम्वत 2080 साल असोज 23 गते मंगलबारको पावन दिन, सन् 2023 अक्टोबर 10 तारिकको यो पावन दिनमा इन्दिरा एकादशी व्रत हो। यसै दिनमा एकादशी तिथिको श्राद्ध पनि छ, अर्को मघा श्राद्ध पनि यसै दिनमा रहेको छ, मघा तिथि परेको छ। अब के गर्ने के नगर्ने धेरैजना अन्योलमा हुनुहुन्छ, धेरैजनाले विभिन्न प्रश्नहरू पनि सोधिराख्नु भएको छ। यस दिनमा श्राद्ध परेको छ भने अथवा परेको छैन भने पनि के कसरी एकादशीको व्रत बस्ने, के विधि विधान नियम रहेको छ, यो एकादशी व्रत बस्ने सही शुभ तिथि समय के रहेको छ, व्रत बस्न सम्भव भएन हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ भने मात्र पनि के गर्दाखेरि मात्र पनि राम्रो हुन्छ, व्रत बस्न सक्नेले व्रत नित्य बस्नेले के गर्ने, विशेष व्रत बसिसकेपछि पूजा नियम विधि के हो, के खाने के नखाने यावत सबै विषयलाई जोडेर आजको नयाँ जानकारी लिएर म टिका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सबैलाई यो पितृपक्ष हो, आफ्ना कुल पितृ आदिले आशीर्वाद दिनुहोस्, आफ्ना इष्टदेवी देवताको कृपा आशीर्वाद मिलोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अब इन्दिरा एकादशीको व्रत हजुरहरूले प्रत्येक वर्ष बसिराख्नु भएको छ अथवा हजुरहरूले जहिले पनि एकादशीको व्रत बसिराख्नु भएको छ, छुटाउनु भएको छैन। के गर्ने त एकादशीको व्रतको विधि भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई बताउनु भएको छ, नारदजीले इन्द्रसेन राजालाई बताउनु भएको थियो। यही एकादशी इन्दिरा एकादशीको व्रतको विधि नियम राजा इन्द्रसेनको कल्याण पनि भएको थियो। राजा इन्द्रसेनका सम्पूर्ण पितृहरू प्रसन्न भएका थिए, आशीर्वाद प्राप्ति भएको थियो। जसरी इन्द्रसेन राजालाई राम्रो भयो, घर परिवारमा रक्षा भयो, त्यसरी नै अवश्य पनि यस दिनमा गर्नुपर्ने कार्यहरू गरियो भने तपाईँ हाम्रो जीवनमा पनि आनन्द मिल्नेछ र भगवानको कृपा आशीर्वाद पक्कै मिल्छ, पितृको कृपा आशीर्वाद पनि मिल्छ। भनिएको छ हामीले जहिले पनि यो पितृपक्ष हो हुन चाहिँ के भनिएको छ त भन्दा शिव पूजाम विनिर्वर्त्य पितृकार्यम समाचरेत जपम होमम तथा दानम तर्पणम देवतार्चनम, यस्ता विभिन्न वचनहरू रहेका छन्। त्यसैले श्राद्धको दिनमा हामीले नित्य श्राद्ध जो तपाईँ हामीले यो चाहिँ सोह्र श्राद्धमा गरिरहेका छौँ अथवा पितृभक्ति भएर हजुरहरू बसिराख्नु भएको छ भने पनि बिहानको नित्य पूजा कहिले पनि छोड्नु हुँदैन भनेर भनिएको छ। कहिले पनि जस्तै हामीले रातो चढाउँदैनौँ, रातो पुष्प, रातो अक्षता, हामीले राता ध्वजाहरूको प्रयोग गर्दैनौँ, तर हामीले पहेँला सेता चन्दनहरूको प्रयोग गर्ने, तिल जौ आदिको प्रयोग गर्ने, सेता पहेँला पुष्प आदिको प्रयोग गरेर नित्य हामीले पूजा गर्ने, भगवान इष्टदेवी देवताको पूजा गर्नै पर्दछ यसरी भनिएको छ। पाञ्चायन पूजा जस्तै हजुरहरूले विष्णु पाञ्चायन पूजा गर्नुहुन्छ, शिव पाञ्चायन पूजा गर्नुहुन्छ, देवी पाञ्चायन, गणेश पाञ्चायन अथवा जुन पाञ्चायन भए पनि हजुरहरूले पूजा गर्नुहुन्छ भने पूजा नित्य छोड्नु हुँदैन, बत्ती बाल्नु पर्दछ। यो कुरामा हजुरहरूले ध्यान दिनुहोला। यसरी शास्त्रहरूमा बताइएको छ। नित्य नैमित्तिके प्राप्ते नित्यम न परिलङ्घयत भनेर बताइएको छ। चाहे नित्य नैमित्तिक प्राप्त भयो कुनै पनि कर्महरू गर्दै जाँदा भने त्यो हामीले कहिले पनि नाग्न हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यसैले हजुरहरू कतिले अब यो श्राद्ध पक्ष हो भनेर एकादशीको चाहिँ व्रत आयो, अब मैले त पहिले पहिले व्रत बसिरहेको थिएँ भनेर हजुरहरूलाई चाहिँ अब कसरी व्रत बस्ने होला, के गर्ने होला, पितृ सबैभन्दा ठुला हुन् भनेर भन्नुहुन्छ गुरुजीहरूले भनेर हजुरहरू अन्यलमा हुनुहुन्छ, धेरैजनाले प्रश्न गर्नुहुन्छ। अब यसै दिनमा मघा नक्षत्र पनि परेको छ, एकादशीको श्राद्ध कतिजनाको यसै दिनमा परेको छ, एकादशीको श्राद्ध हो। अब यसमा पनि धेरैजनाको दुविधा छ, के गर्ने होला के नगर्ने होला भन्ने। विद्वानहरूको मत के छ भने हजुरहरू कतै पनि नभड्किनु होला, मघा नक्षत्र हो। हामीले के बुझ्नु पर्यो, मघा भनेको तिथि होइन, मघा भनेको नक्षत्र हो। हामीले पितृपक्षमा गर्ने श्राद्ध भनेको तिथि श्राद्ध हो। त्यसैले महालय पक्षमा वा अरू बेला मघा नक्षत्र परेको भए पनि हामीले के गर्नुपर्दछ, श्राद्ध गर्नुपर्दछ भनेर विद्वानहरूको यो मत रहेको छ। शास्त्रको मत यही हो। मघामा कस्तो चाहिँ पिण्ड दिन हुँदैन भने जसले मघा नक्षत्रलाई निमित्त मानेर तिथि निमित्त होइन, मघा नक्षत्र निमित्त बनाएर उहाँहरूले श्राद्ध गर्न चाहनुहुन्छ भने त्यो काम्य श्राद्ध हुन्छ, नित्य नैमित्तिक होइन, त्यो काम्य श्राद्ध हो। त्यो काम्य श्राद्धमा चाहिँ पिण्ड दिएर हामीले चाहिँ छोरा हुनेहरूले श्राद्ध गर्न हुँदैन, पिण्डरहित श्राद्ध गर्नुपर्दछ मघा नक्षत्रको श्राद्ध गर्दाखेरि चाहिँ। तर मघा श्राद्ध त नैमित्तिक श्राद्ध होइन, यो त काम्य श्राद्ध मैले भनिहालेँ। त्यसैले नक्षत्र परक मघा श्राद्ध अपिण्डक हुन्छ, यसरी विद्वानहरूको यो मत रहेको छ। त्यसैले मघा श्राद्ध भनेर हजुरहरूले चिन्ता नलिनुहोला, मघा तिथि पर्यो भनेर चिन्ता नलिनुहोला। विद्वानहरूको यही मत छ कि यस दिनमा एकादशीको तिथि पर्यो, हजुरहरूले गर्नुपर्ने त्यो तिथि छोड्नु हुँदैन, त्यो छोडियो भने त्यसको दोष लाग्दछ भनेर भनिएको छ। हजुरहरूले अब यहाँ कथा पनि सुन्नुहुन्छ, एकादशीको दिनमा श्राद्ध गर्नुपर्ने कथा पनि छ। हजुरहरूले एकादशीको महात्म्यमै त्यो कथा छ। अब हेर्नुहोस्, कथा पनि छ, शास्त्रहरूले यही कुरा बताएका छन्, तर हामी चाहिँ अल्झिरहेका छौँ अलिकति थोरै त्यसमा नबुझेर तलमाथि केही भएर। विशेष यहाँनिर भगवान्ले भन्नुभएको छ, जस्तै इन्द्रसेन राजा कहाँ नारदजी आउनुभयो, नारदजीले स्वयं यी कुराहरू भन्नुभयो अरे कि यस दिनमा इन्दिरा एकादशीको दिनमा के गर्ने त? अब श्राद्ध छ, एकादशीको व्रत बस्ने कि नबस्ने होइन, अब के गर्ने त? अथवा होइन श्राद्ध होइन, तर पनि श्राद्ध पक्ष त हो, अगाडिदेखि नै पितृभक्त भएर हजुरहरू बस्नुभएको छ भने पनि के गर्नु पर्यो अरे भन्दा अघि मैले भने नि नित्य नैमित्तिक कर्म छोड्न हुँदैन। प्रातःकाल आएपछि एकादशी भनेको हाम्रो यो नित्य हामीले गरिरहने यो चाहिँ एकादशीको व्रत हो, कहिले पनि हामीले छोड्दैनौँ। त्यसैले बिहान प्रातःकालमा स्नान गर्ने, दत्युन गरेर स्नान गरिसकेपछि व्रतका नियमहरूलाई भक्तिपूर्वक ग्रहण गर्दै प्रतिज्ञा गर्नुपर्दछ अरे। यहाँ नारदजीले यही विधि बताउनु भएको छ, भगवान श्रीकृष्णले यही विधि बताउनु भएको छ। हजुरहरूले एकादशीको महात्म्यमा सुन्न सक्नुहुन्छ। म आज सम्पूर्ण भोगहरूलाई त्याग गरेर निराहार एकादशीको व्रत गर्नेछु भनेर आफूले सङ्कल्प गर्नुपर्दछ सुरुमै। हे अच्युत, हे पुण्डरीकाक्ष, म हजुरको शरणमा छु, हजुरले मेरो रक्षा गर्नुहोस्। यसरी नियमपूर्वक शालिग्रामको प्रतिमा अगाडि राखेर विधिपूर्वक श्राद्ध गर्नुपर्दछ। यो यही महात्म्यमै छ। के गर्नुपर्दछ? एकादशीको दिनमा श्राद्ध पर्यो भने त झन् भाग्यमानी आफूलाई ठान्नुहोस्। अरू बेला त हामीले चाहिँ एकादशीको दिनमा श्राद्ध गर्दैनौँ होला, होइन, अगाडि अगाडि नै तिथिहरू गइसक्यो भने एकादशीको दिनमा श्राद्ध गर्नु त यो राम्रो हो, फेरि झन्झट मान्छौँ हामीले। तर पनि एकादशीकै दिनमा श्राद्ध पर्यो, हामी चाहिँ घरि अघिल्लो दिनमा गर्ने भन्छौँ, घरि भोलिपल्ट गर्ने भन्छौँ, मघा पर्यो भनेर डराउँछौँ। नआत्तिनु होला, धेरै भाग्यको कुरा हो यो। विधिपूर्वक शालिग्राम झन् भगवानको अगाडि हामीले श्राद्ध गरियो भने त पितृहरू यति प्रसन्न बन्नुहुन्छ अरे। ओहो, यहाँ वर्णन गरिएको छ। श्राद्ध गरेर योग्य ब्राह्मणलाई फलाहार भोजन गराउनु पर्दछ। यस एकादशीको दिनमा दक्षिणा दिनुपर्दछ। यो विधि हो, यो नियम हो। अब होइन श्राद्ध परेको छैन भने पनि के गर्ने, त्यो त म अहिले अगाडि बताउँछु। हजुरहरूले श्राद्ध गर्नुभयो भने श्राद्धमा बाँकी रहेका पदार्थहरूलाई हामीले के गर्नुपर्दछ, त्यसलाई खाने त अब श्राद्ध त गरियो, पितृकर्म ठुलो हो भनेर हामीले भन्ने गर्दछौँ कतिपय ठाउँमा नि, हजुरहरू धेरै भन्नुहुन्छ हामीले खान हुँदैन। जस्तै किन त भन्दा अब एकादशीको व्रत पनि हो, व्रत त बस्न पर्यो एकादशीको, अब चामल त खानु भएन। त्यो भइसकेपछि यहाँ भनिएको छ त्यो पदार्थलाई सुँघेर गाईलाई दिनुपर्दछ अरे, किनकि एकादशीको व्रत भएकाले भोजन नगर्नु, बासना लिनु। त्यसो गर्नाले पितृलाई पनि हामीले अपहेलना गरेको हुँदैन र यता देवतालाई पनि मान गरेको हुन्छ गाईलाई खान दिइसकेपछि। भएन भने शुद्ध ठाउँमा आफूले सेलाइदिनु। के भनिएको छ यहाँ भन्दा पितृशेषम समाघ्राय गवे दद्यात विचक्षण। के भनियो? पितृशेषम, पितृप्रसादलाई समाघ्राय भनेको सुँघेर गाईलाई दिनु। पितृप्रसादलाई यसरी गर्नाले यो कतै पनि दोष भएन, हामीले यसरी बुझ्नुपर्दछ। तर धेरैजनाले चाहिँ होइन यो मेरो चाहिँ पितृको आशीर्वाद हो, प्रसाद हो, म चाहिँ नखाइ छोड्दिनँ भनेर खानुहुन्छ, तर पनि भर्सक यसो गरेको चाहिँ राम्रो हुन्छ। त्यस पछाडि के गर्ने? श्राद्ध गरियो, स्नान गर्ने। त्यस पछाडि बिहान पनि स्नान गरियो, श्राद्ध गरियो, अब फेरि स्नान गर्ने। स्नान गरेर एकादशीको व्रत बस्नेले धूप दीप गन्ध पुष्प नैवेद्य आदि सम्पूर्ण सामग्रीले ऋषिकेश भगवानको पूजा गर्नुपर्दछ। रात्रिकालमा भगवानको प्रतिमाको छेउमा बसेर जागरण गर्नुपर्दछ। त्यसपछि द्वादशीका दिन प्रातःकालमा भगवानको पूजाआजा गरेर ब्राह्मणलाई भोजनादि गराउनु पर्दछ। भाइ बन्धु स्त्री र पुत्रसहित आफूले मौन रहेर त्यस पछाडि भोजन गर्नुपर्दछ भनेर यसरी नारदजीले राजालाई बताउनु भएको थियो र राजाले पनि यही गर्नुभयो। अन्तिममा राजाका चाहिँ सम्पूर्ण पितृहरू चाहिँ प्रसन्न भए, स्वर्गलोकतिर गए र राजाले पनि उद्धार प्राप्त गरे। यसरी भगवान श्रीकृष्णले बताउनु भएको थियो। इन्द्रसेन राजाको पनि यसरी उद्धार भएको थियो। यस्तो प्रकारको विधि विधान रहेको छ। यस दिनमा ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्ने, पितृहरू पनि अत्यन्त प्रसन्न बन्नुहुनेछ। विष्णु सहस्त्र नाम आदि पाठ गर्ने, आउनेले नआउनेले सुन्ने, श्रवण गर्ने, यसो गर्नाले पितृहरू प्रसन्न बन्नुहुनेछ। हामीले पितृका अगाडि दीप बाल्दिने, देवताका अगाडि दीप बाल्दिने अत्यन्त राम्रो हुनेछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्ने। अरू केही नभए तापनि हजुरहरू परदेशमा हुनुहुन्छ, कथा जरुर सुन्नुहोला। कथा मात्र श्रवणले पनि भुक्ति मुक्ति प्राप्ति हुन्छ, सम्पूर्ण पापहरूको नाश हुन्छ भनेर भनिएको छ। सबैले व्रत बस्नुहुन्छ। हजुरहरूले अशुद्ध चिजहरू चाहिँ नखानु होला, जुन मैले पहिले पहिले भन्ने गरेको थिएँ, गरिष्ठ चिजहरू नखाने, फलफुल दुध दहीहरू खान सकिन्छ। जय श्री हरि।